बाख्रा स्तनधारी वर्गमा पर्ने घरपालुवा जनावर हो। बाख्रा बोभिड परिवार अन्तर्गत पर्दछ र यिनीहरू भेडाहरूसँग मिल्दाजुल्दा हुन्छन्। यी दुवै क्याप्रिनेई सहपरिवार अन्तर्गत पर्दछन्। बाख्रा पाल्तु जनावरमध्ये धेरै उपयोगी मानिन्छ। बाख्रालाई मासु, दुध, ऊन र मलको लागि धेरैजसो किसानहरूले पालेको पाइन्छ। तर नेपालमा धेरैजसो बाख्रा चाहिँ मासु प्रयोजनको लागि पालिएको छ। बाख्राहरू विभिन्न प्रजातिका रहेका छन्। खरी, औले, तराई र सिन्हाल नेपालका रैथाने बाख्रा हुन् भने नेपाल बाहिरका आयातित जातहरूमा बोयर, जमुनापारी, बारबारी, सानन, बिटल, सिरोही पनि रहेका छन्। नेपाल सरकारको गरिबी न्यूनीकरणको उद्देश्य हासिल गर्न कृषि क्षेत्रको ठूलो योगदान पुर्याउन सक्छ बाख्राले। यसमा कसैको दुई मत छैन। कृषि मात्र यस्तो क्षेत्र हो जसले कोभिड-19 को कारणबाट स्वदेश फर्किएका बहुसंख्यक युवालाई रोजगारी प्रदान गर्न सक्छ। हाल नेपालको कुल ग्राहस्थ उत्पादनमा करिब 35% कृषि क्षेत्रले ओगटेको छ। एफएओको 2010 को तथ्याङ्क अनुसार संसारमा प्रति वर्ष प्रति व्यक्ति मासुको उपभोग औसत 41.9 किलोग्राम रहेको छ, जबकि आर्थिक वर्ष 2073-74 को आर्थिक सर्वेक्षण अनुसार नेपालमा प्रति वर्ष प्रति व्यक्ति मासुको उपभोग 14 किलोग्राम मात्रै रहेको छ। खसीको मासुको माग परिपूर्ति गर्न वर्षेनी 4 देखि 5 लाख बाख्रा तथा खसी भारतबाट आयात हुँदै आएको छ, जुन कुल मागको 12 देखि 15% हुन आउँछ। यो बाहेक पनि तेस्रो मुलुकबाट वर्षेनी फ्रोजन मासुको आयात हुँदै आएको छ। औसतमा 4 पशु प्रति घर परिवार रहे तापनि घरेलु मागलाई पूरा गर्न जीवित पशु तथा तयारी मासुको आयात गर्नुपर्ने अवस्थाले नेपालमा मासुको माग र आपूर्तिको सन्तुलन मिलाउन देशभित्र नै मासुमा प्रयोग हुने पशुपालनलाई बढाउन जरुरी छ। बाख्रा पालन निर्वाहमुखी रूपमा मात्रै रहेको आकलन गर्न सकिन्छ। कृषकहरूमा व्यावसायिक बाख्रा पालन सम्बन्धी थोरै मात्र ज्ञान हुनुले पनि यो व्यवसायलाई आशातीत हिसाबले अगाडि बढाउन नसकिरहेको अवस्था हामीसँग छ। नेपालमा पाइने विभिन्न प्रजातिका वयस्क बाख्राको तौल औसतमा 25 देखि 30 किलोग्राम मात्र हुन्छ। यति थोरै तौल हुनुको मुख्य कारण हाडनातामा प्रजनन हुनु पनि हो। गाउँमा नस्ल सुधारिएको ब्याड बोकाको कमीले गर्दा हाडनातामा प्रजनन भइरहेको छ। आहाराको उचित व्यवस्थापन नहुनु, रोगमा यथेष्ट ध्यान नपुग्नु, छनोट प्रजनन व्यवस्था नहुनु आदि कारणबाट उत्पादकत्वमा वर्षेनी ह्रास हुँदै आएको छ। गाउँघरमा उपयुक्त प्रविधिको अनुसन्धान, विकास र अवलम्बनको कमी, दक्ष जनशक्तिको अभाव आदिले गर्दा आशातीत रूपमा उत्पादकत्वमा वृद्धि हुन सकेको छैन। सरकारले राष्ट्रलाई मासुमा आत्मनिर्भर बनाउने नीति अनुरूप विभिन्न माध्यमद्वारा किसानलाई प्रोत्साहन गर्ने रणनीति अपनाउँदै आएको छ। यस सन्दर्भमा सरकारले किसानलाई आर्थिक अनुदान तथा जिन्सी सहयोग पनि गर्दै आएको छ। यति हुँदाहुँदै पनि किसानहरू व्यावसायिक बाख्रा पालनमा त्यति आकर्षित नहुनु र बाख्रा पालन गरेका कृषक समेत यही व्यवसायमा टिकिरहन नसक्नुको कारण यो व्यवसायको समस्या आर्थिक नभएर प्राविधिक हो भन्नेमा अधिकांशको मत रहेको छ। नेपालमा पछिल्लो समयमा बाख्रा पालन व्यवसाय अँगाल्ने मानिसहरूको सङ्ख्या निकै बढिरहेको पनि पाइन्छ। एकातर्फ नयाँ नयाँ व्यवसायीहरूको यस क्षेत्रमा आकर्षण बढिरहेको छ भने अर्कोतर्फ उचित व्यवस्थापन मिलाएर पाल्न नसकिएको अवस्था पनि छ। त्यसैले व्यावसायिक रूपमा बाख्रा पालन व्यवसायको सुरुवात गर्नुभन्दा पहिले यस सम्बन्धी ज्ञान हासिल गर्नु, व्यावहारिक रूपमा व्यावसायिक र नाफामूलक व्यवसाय कसरी बनाउन सकिन्छ भन्ने कुरा थाहा पाउनु पनि नितान्त जरुरी रहेको छ। नेपालको हकमा पशुपक्षी पालनमध्ये बाख्रा पालन एउटा यस्तो व्यवसाय हो जसको लागि आगामी केही वर्षसम्म बजारको बिल्कुलै अभाव हुँदै हुँदैन। अपेक्षित वृद्धिका लागि सन्तुलित आहार खुवाउन पनि जरुरी रहेको छ, जसका लागि घाँसको प्रजातिहरूको विकास र विस्तारमा ध्यान पुर्याउनु आवश्यक छ। थोरै मात्रामा प्रोटिन भएका बहुवर्षीय घाँस जस्तै बकाइनो, इपिल, किम्बु, भटमासे जस्ता घाँसको समेत विस्तार गर्नुपर्छ, जुन कुरा यस क्षेत्रको हावापानी हेरेर प्राविधिकको सल्लाह अनुसार रोप्नुपर्ने हुन्छ। बढ्ने उमेरका पाठापाठी र पेट बोकेका तथा सुत्केरी बाख्रालाई प्रोटिन तथा क्याल्सियमको आवश्यकता बढी हुने हुनाले सन्तुलित दाना खुवाउन पनि जरुरी रहेको छ। यस्तै बाख्रालाई फाइबर, क्याल्सियम र मिनरलको पनि आवश्यक हुने हुनाले सुकेको पराल अनि मिनरल पाइने घाँस, नुन आदि खुवाउनु पर्ने हुन्छ। हाम्रा बारीका कान्ला र डिलहरू त्यसै खेर गइरहेको अवस्था छ। यी डिलहरूमा योजनाबद्ध रूपमा डाले घाँस र बारीमा घाँस लगाउँदा बाख्रालाई हरियो घाँस वर्षैभरि पुरा गर्न सकिन्छ। यसबाहेक छनौट प्रजनन विधि अपनाउने र हाडनाताबाट जोगाउने, रोगसँग लड्न सक्ने खोपको व्यवस्था, आन्तरिक तथा बाह्य परजीवीबाट बचाउने उचित खोरको व्यवस्थापन, अनुसन्धानबाट विकास भएका प्रविधिहरू अवलम्बन गर्ने र बिमाको व्यवस्था गर्ने हो भने उत्पादकत्व वृद्धिमा ठूलो सहयोग पुग्न सक्छ। यसबाट सरकारले गरिबी निवारण प्रयासमा यथेष्ट सहयोग पुग्ने अपेक्षा पनि गर्न सकिन्छ। गरिबको गाई र जीवित बैंक चेकको रूपमा परिचित बाख्राले नेपाली ग्रामीण भेगका बहुसंख्यक भूमिहीन, सीमान्तकृत र साना किसानहरूको अर्थतन्त्र, जीविकोपार्जन र पारिवारिक पोषणमा बहुआयामिक भूमिका खेलेको छ।